नमस्कार सबैलाई, आज पनि चिया अनि बाहिर चिसो मौसम के चाहियो अरू। आज चाहिँ सबैभन्दा पहिला सुरु गरौँ जस्तो लाग्यो मेरो एक्सपिरियन्सबाट। कतिजनाको सपना हुन्छ अब युरोप आउने अथवा युरोप मात्रै नभनौँ न, इभन जुनसुकै कन्ट्री होस्, नेपाल छोडेर आफ्नो लाइफ बेटर बनाउने कतिजनाको सपना हुन्छ। अनि त्यही बारेको कुनै एक्सपिरियन्सहरू म पनि सेयर गरौँ जस्तो लाग्यो आज। अनि अब म आएको चाहिँ यहाँ स्टुडेन्ट भिजामा आएको, फ्रान्सको लियोन सिटीमा आएको हो। अनि आउँदाखेरि चाहिँ अब मैले अब पहिला केही पनि थाहा थिएन मलाई, हल्का रिसर्चहरू पनि मैले खासै त्यस्तो गरिनँ, एकदम त्यो सर्ट टाइमको डिसिजन भयो। अनि एप्लाई गरेँ, एप्लाई गरिसकेपछि भिजा लागिहाल्यो, लगभग एक हप्तामा लागेको थियो मेरो भिजा। अनि त्यसपछि अब भनौँ न अलिकति महँगै खालको एउटा उमा आएको थिएँ, म स्कुलमा आएको थिएँ, एमबिए गर्नको लागि आएको, 2 वर्षको लागि आएको थिएँ। त्यसपछि एक वर्ष त जेनतेन गरेँ, त्यसपछि अर्को वर्ष चाहिँ मैले क्विट गरेँ, पढ्न सकिनँ। अब विभिन्न कारणहरू थियो, जस्तो कि ल्याङ्ग्वेजको भनौँ न अलिकति गाह्रो पनि भयो, प्लस अब सोच्दै नसोचिकन आइयो त्यत्रो फी गरेर, कहाँबाट अब पछि फी त्यो बुझाउने खालको त्यो नै भएन। अनि त्यसमाथि मैले पढाइ चेन्ज गराएको थिएँ। उता मेरो नेपालमा हुँदाखेरि ब्याचलरमा चाहिँ मेरो IT थियो, यता मास्टरको लागि चाहिँ म बिजनेसको लागि आएँ। अनि त्यो फेरि सब्जेक्ट चेन्ज गरेपछि त्यो यताउता भयो, खासै त्यो पढ्ने खालको नै भएन नि, मैले छोडिदिएँ पढाइ। अहिले चाहिँ स्टिल म अब स्टुडेन्ट भिजामै छु, ल्याङ्ग्वेज पढ्दैछु, ल्याङ्ग्वेजकोबाट एक्सटेन्ड गर्दैछु। मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि नि, अब हामीमध्ये धेरैजना एकदम त्यो प्रिपेयरै नभइकन आउँदो रहेछौँ। नेपालमा हल्का अब विदेश जाने रहर, गइन्छ मजाले प्लेन चढेर काम गरेला यताउता भनेर त्यो हिसाबमा आइयो। अनि तर प्रिपेयर गरेर आउने हो भने, रिसर्च गरेर आउने हो भने चाहिँ एकदमै राम्रो हुने रहेछ। जस्तो मैले यहाँ कोही कोही देख्छु मेरो साथीहरू, उनीहरू एकदम पढ्न नै भनेर आएको छ, उतैबाट मेन्टली प्रिपेयर भएरै आएको छ, अब कामसाम पाए पाउँछ नपाए पाउँदैन, तर पढ्छु म भनेर आएको छ, उनीहरू राम्रो गरेर आएको छ। अनि कोही चाहिँ मैले देखेअनुसार कोही चाहिँ हुँदो रहेछ, ए अब यहाँ जसरी पनि युरोप आउने अनि आइसकेपछि फ्रान्स आउने अथवा कुनै अरू देश आउने, अनि चाहिँ अलिकति यहीँको पेपरहरू एप्लाई गरेर बस्नलाई ट्राई गर्ने भन्ने हिसाबमा आउँदो रहेछ कतिजना। अनि आउने अनिखेर पढ्ने, अब मै जस्तो पढ्न अनि बिचमा पढ्न नसकेर अब छोडिदिने अनि अरू अरू केही व्यवस्था गर्ने त्यस्तो पनि हुँदो रहेछ। अनि सबैको अब आफ्नो ऊ हो, प्रिफरेन्स हो। अब पढ्न आउने मान्छे पढ्न आउँछ, काम गर्ने मान्छे पनि काम गर्न आउँछ, अप्सन्सहरू धेरै हुँदो रहेछ यहाँ। अनि म भन्छु त्यो के अरे मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ म अब नेपालबाटै सुरु गर्छु। म सबभन्दा पहिला एउटा कन्सल्टेन्सी गएँ, हावा गफ यति धेरै लाग्यो, यति धेरै लाग्यो फ्रेन्ड्स। अब हामीलाई पनि, हामी पनि ब्लाइन्ड त्यतिखेर, अब ए विदेश जाने मौका, अनि यति धेरै गफ लाग्यो, ए भाइ फ्रान्स त बवाल राम्रो छ, बवाल काम त फाल्ला फाल, एकदम जाने बित्तिकै तिमीलाई त काम त केमा गर्ने भन्ने जस्तो गफ लगाइदियो होला त नि भनेर मक्ख परेर सपनाको संसारमा उडेर ए ल विदेश गइन्छ, चट्ट पैसा कमाइन्छ, युरो छापिन्छ भन्ने भयो। यहाँ आइसकेपछि के गर्नु, यहाँ यस्तै प्लेनबाट ओर्ल्यो, एयरपोर्टमा कोही पनि छैन, ल चिनेको पनि छैन, कोही पनि छैन, बस्ने कहाँ केही छैन। धन्न कन्सल्टेन्सीले एउटा राम्रो के गर्दा थियो भन्दाखेरि एउटा साथीको एड्रेस दिएको थियो, अनि उसैकोमा गयौँ हामी। अनिखेर एउटा सानो स्टुडियो थियो, म यो बारेमा छुट्टै भिडियो बनाउँछु। यहाँ फ्रान्स अथवा आउँदाखेरि आएपछि केमा बस्ने, कसरी अपार्टमेन्टहरू खोज्ने, त्यो म प्लान गर्दैछु। अनि उसको स्टुडियोमा गयो, तिनजना बस्यो। तिनजना बसेपछि त्यहाँ अब सानो स्टुडियो भनेको चाहिँ एकदम त्यो नेपालतिर कोठा हुन्छ नि त्यो हाम्रो घरको, त्यो एउटा घरमा किचन सिचन इन्क्लुडेड हुन्छ भित्रै। अनि प्रायः स्टुडियोहरूमा चाहिँ बाथरुम टोइलेटहरू पनि हुन्छ, त्यो चाहिँ तर डिपेन्ड हुँदो रहेछ। अनि त्यस्तोमा बसियो, अनि एडजस्ट गर्दै बस्यो यताउता। अनि सबभन्दा दुःख लाग्ने कुरा चाहिँ यहाँ अब हामीले सोध्छौँ नेपालको जस्तो पढाइ आयो, मर्निङको पढ्ने हो, दिउँसो काम गर्ने हो, बेलुका काम गर्ने हो भनेर, एकदमै त्यो चाहिँ गलत रहेछ। यहाँको पढाइ प्राय युरोपमा मैले सुनेअनुसार, थाहा पाएअनुसार यहाँको पढाइ चाहिँ बिहानको 8 बजीदेखि बेलुकाको 6 बजीसम्म, 7 बजीसम्म कन्टिन्यू एउटै क्लास 3-4 घन्टाको हुँदो रहेछ। बिचमा 1-2 घन्टा ब्रेक हुने, नभए एउटै क्लास भनौँ न एउटै क्लास 3-4 घन्टा। अनि बिहान कलेज चाहिँ 8 बजीदेखिको बेलुकाको 6 बजीसम्म, 7 बजीसम्म बस्दा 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 अब पढ्न आएको मान्छेलाई त ठिकै होला, पढ्न नआउने अब हामी जस्तोलाई चाहिँ बस्दा बस्दा के गरेर बस्ने, त्यो ड्रइङ गरेर बसे पनि कति ड्रइङ गर्ने, गेम खेलेर बस्ने कति गेम खेलेर बस्ने, त्यस्तो पनि भएको थियो। त्यही भएर पहिल्यैदेखि प्रिपेयर भएर आउँदाखेरि चाहिँ राम्रो रहेछ। अब रिसर्च चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। जस्तै युनिभर्सिटी टाइमहरू कति हुन्छ, कति ग्यापमा आफू बस्ने ठाउँ र युनिभर्सिटी कति टाढा छ, अनि यहाँको एभाइलेबल ट्रान्सपोर्टको मोडहरू के के छ, सबैको बारेमा गुगल दाइले सोध्नुपर्ने रहेछ। त्यत्तिकै हावामा आयो भने चाहिँ हल्का दुःख पाइन्छ। एक्सपिरियन्स हो। यो ब्लगबाट मैले मेरो एक्सपिरियन्सहरू सेयर गरिरहेको छु, अनि मैले थाहा भएको नलेजहरू कति सेयर गरिरहेको छु, गर्छु अझै पनि। अनि तपाईँहरूलाई भनौँ न के बारेमा जान्न मन छ कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। म पनि अब युट्युबर हुन ट्राई गरिरहेको छु, अलिकति फनी लागिरहेको छ सुरु सुरुमा, तै पनि ट्राई गर्छु। अनि केही बारेमा जान्न स्पेसली केही छ भने मलाई कमेन्ट गर्नु, म त्यो बारेमा रिसर्च गरेर यताउता बुझेर म एन्सर गर्न ट्राई गर्छु। अहिले चाहिँ चाउ, बाई।